क्षेत्र नम्बर 3 को अवस्थालाई हेर्ने हो भने ओ my God.
हेलो गाइस, देख सकते हो Kathmandu क्षेत्र नम्बर 2, काठमाडौँ 3, काठमाडौँ 4 में देख सकते हो कैसा वोट थे, कितना वोट है घंटी छाप के।
र अहिले यति बेला हेर्ने हो भने चाहिँ काठमाडौँ 2मा र काठमाडौँ 2 पनि घन्टी नै गुज्रिएको छ।
ओ my गॉड, ओ
र अहिले चितवन क्षेत्र नम्बर 2 को पनि अहिले 3 को अपडेट आएको छ र अहिले चितवन क्षेत्र नम्बर 3 को अवस्थालाई हेर्ने हो भने ओ my God.
बालन सरकार ओपी ओपी बालन।
र अहिले चितवन क्षेत्र नम्बर 3 यानि कि अहिले सोभिता गौतम अनि रेणु दाहालको यो क्षेत्रमा
हौरन के त नामै न
र अहिले यति बेला
होइन, हौरन के त नामै न
र अहिले कैलाली भन्दै हुनुहुन्छ र कैलालीबाट पनि यति बेला कमेन्ट गर्नुभएको धेरै माया छ। र यति बेला अहिले वेट गरौँ होला, सबैजना वेट गरौँ होला भन्न चाहन्छु। र यति बेला मोरङ भन्नुभएको छ र सबै ठाउँमा
हौरन के त कोनो आएन।
चाहिँ अहिले घन्टीले नै अग्रता लिइराखेको अवस्था छ। र मकवानपुर भन्दै हुनुहुन्छ र अहिले मकवानपुर क्षेत्र नम्बर 1 भन्दै हुनुहुन्थ्यो र यति बेला वेट गरौँ होला है त, सबैजना वेट गरौँ होला भन्न चाहन्छु है त।
ना
र आज अब झापामा हेर्नुहुन्छ र झापामा हेर्ने हो भने अहिले
ई तो 2 नंबर में अपन
बालेन्द्र शाह
4 नंबर क्षेत्र के कहाँ है?
र अहिले यति बेला बालेन्द्र शाह झापा 5बाट हामीले अग्रपन्थीमा आएको देख्न पाइरहेका छौँ।
झापा
र अहिले
13,654।
तपाईँको माझमा मैले अब भने नवलपरासीको नै अहिले मत गणना राखिरहेको छु र अहिले नवलपरासीको यो मतको गणनाको लागि हेर्ने हो भने चाहिँ अहिले हामीलाई भर्खरै मात्र 40 रुपिस माया गर्नुभएको छ।
बाजुरा में है, बाजुरा में 00 है। धादिङ में है 631 ओपी।
गेमरजीको लागि धेरै माया छ है त। जय घन्टी भन्दै कमेन्ट बक्समा लेख्नु भएको रहेछ, मिठो माया भन्न चाहन्छु। र यति बेला आउनुहोस् र अहिले पछिल्लो अपडेटलाई हेर्ने हो भने पछिल्लो अपडेटमा अहिले पक्कै पनि र यो माहौलमा हेर्ने हो भने चाहिँ अहिले
ई कहाँ के कही
रुको न।
पक्कै पनि र यतिखेर हामीले हेर्नु पर्दा अहिले नवलपरासी 1मा अहिले विक्रम खनाल घन्टीबाट 4141 मतले अगाडि छन् भने विनोद चौधरी 1803 मत, यानि कि अहिले घन्टीले अग्रता लिएको छ। विनोद चौधरी पछाडि पछाडि छन्, तर अहिले विनोद चौधरीको लागि करिब करिब 2000 2100 2200 मतले यति बेला विनोद चौधरी पछाडि परेका छन् है त।
राम प्रसाद पाण्डे 1223।
र नवलपरासी वेस्ट 1मा चाहिँ अहिले विनोद चौधरी पछाडि परेका छन्।
ई नवलपरासी के बात
अहिले विक्रम खनाल 4141 मतले भने हामीले यति बेला अग्रस्थान लिएको देख्न पाउँछौँ।
अभी बूथ वाला तो ना ना नवलपरासी कहै छी ना, ई सब बूथ सिस्टम नियम है।
र रासपाका उम्मेदवार यति बेला विक्रम खनाल हो यसपालि अग्रता कायम राख्दैछन्। र अहिले नवलपरासी विनोद चौधरीको क्षेत्रमा आएका छौँ है त हामी। र अहिले विनोद चौधरी काङ्ग्रेसका एकदमै निकट नेता, अहिले विनोद चौधरी 1800 जम्मा 3 मत लिएर अहिले भने पछ्याउँदैछन् विक्रम खनालको लागि भने अहिले 4141 मतले अहिले विक्रम खनाल अगाडितर्फ गइरहेको अवस्था छ।
देख्नुभयो हुन्छ।
र अहिले विनोद चौधरीलाई पनि एकदमै गाह्रो भएको छ आज होइन, अब अग्रस्थान लिनको लागि। र सायद अब घन्टी जुन रफ्तारले अगाडि बढेको छ यसपालि सायद अन्य पुरानो नेताहरूलाई चाहिँ सायद अब अगाडि बढ्न धेरै धेरै नै गाह्रो पर्छ जस्तो लाग्छ मलाई चाहिँ अब चाहिँ। र अहिले रामप्रसाद पाण्डेजी हुनुहुन्छ, हेलो हाई नमस्ते भन्न चाहन्छु। र अहिले पनि र म तपाईँको माझमा थिएँ र यति बेला आउनुहोस् र हामीले नवलपरासी मा पनि हेऱ्यौँ र नवलपरासीको अवस्थालाई पनि हेऱ्यौँ र दाङ 3को त भन त भाइ भन्दै हुनुहुन्छ हाम्रो मार्शलजीको लागि धेरै माया छ र मार्शलजीले हामीलाई $2 हामीलाई क्यानाडा डलर माया गर्नुभएको धेरै माया छ र म भनिहाल्छु है त। र अहिले यति बेला म तपाईँको माझमा थिएँ र अहिले प्रत्यक्ष रूपमा म तपाईँको माझमा छु। र अहिले यतिखेर र अहिले दाङ 3मा पनि अहिले घन्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अग्रस्थानमा रहेका छन् है त। र हर्क हारेमा धरेना जाने बाटो भन्दै हुनुहुन्छ र भन्दै यति बेला कमेन्ट बक्समा कैलेश राईजी हुनुहुन्छ कमेन्ट बक्समा। र अहिले ती त अब हर्क साम्पाङ सुनसरी 1बाट भने अहिले हामीले दोस्रो स्थानमा रहेको देख्न पाउँछौँ भने अहिले उतापट्टि गोमा तामाङ भने अहिले अग्रता कायम गर्दै करिब करिब 1016 मतले भने अग्रता कायम
घन्टी कते बुवाजी?
सुनसरी में है
भइराखेको अवस्था छ यति बेला सुनसरी 1मा चाहिँ। र अहिले कुरा गर्ने हो भने चाहिँ अब सुनसरी 1मा त्यस्तो अब यस्तो छ, अब कस्तो छ भन्दाखेरि अब मेन कुरा भनेको चाहिँ सुनसरी 1मा चाहिँ अहिलेको रिसेन्ट अपडेट अनुसार चाहिँ अब सुनसरी 1मा चाहिँ घन्टी नै अहिले एकदमै बलियो देखेको अवस्था छ र घन्टी नै बलियो देखेको हुँदाखेरि अब सायद
1116। ताना हाउ में है 12,244। मयांग में है, मयांग में न है।
घन्टी तो एगो हो।
अहिले सुनसरी 1बाट हामीले अहिले माटोलाई भने देख्न पाइरहेको छैनौँ।
दिया है।
त्यस कारणले गर्दा अहिले हर्क साम्पाङ भने अहिले दोस्रो स्थानमा पछ्याउँदैछन् अब अहिले घन्टीको लागि चाहिँ।
र अहिले हामीलाई दाङको भर्खरै मात्र अपडेट आएको छ र दाङबाट।